एका देशमा एउटा घना जङ्गल थियो। जङ्गलको बिचमा थियो एउटा पिपलको रुख। पिपलको रुखमा धेरै प्रकारका चराचुरुङ्गीहरू बस्थे। ती चराचुरुङ्गीहरूको आवाजले वन नै गुन्जयमान हुन्थ्यो। अनि त्यही जङ्गल नजिकै थियो एउटा सुन्दर गाउँ। ती गाउँका मानिसहरू एकदमै मिलनसार, कसैको दुःख भने देख्नै नसक्ने खालका थिए। अनि त्यही गाउँमा बस्थे दुईजना बुढाबुढी। बुढा भने एकदमै मिजासिला थिए, सबैलाई सहयोग गर्न रुचाउँथे। तर बुढी भने अलि तुच्छ स्वभावकी थिइन्, कसैको दुःखमा पनि साथ नदिने खालकी, अलि धेरै रिस गर्ने अनि धेरै डाँड गर्ने त्यस्ती खालकी थिइन् बुढाकी श्रीमती। तर उनीहरू एकदमै गरिब थिए। बुढा चाहिँ खेतमा काम गर्न जान्थे, मेलापात गर्थे अनि केही पैसाहरू जम्मा गरेर ल्याउँथे र कहिलेकाहीँ जङ्गलमा दाउरा काट्न पनि जान्थे। अनि एक दिन बुढा जङ्गलमा दाउरा काटिरहेका थिए। त्यतिकैमा बुढाले चिउचिउ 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 गरेको आवाज सुने। आज यो चरी किन यति धेरै कराएको छ भनेर पिपलको रुखतिर हेर्न जाँदा त एउटा सानी अनि प्यारी भँगेरीको पखेटा भाँचिएको रहेछ। यो देखेर बुढालाई एकदमै माया लाग्यो। कुन चाहिँ पापीले यति राम्री भँगेरीको पखेटा भाँचिदिएछ भन्दै बुढाले चरीलाई घर लिएर गयो। अनि घरमा लगेर बुढाले औषधि मुलो गरे अनि बुढीले पनि सघाइन्। अनि केही दिनमा भँगेरी ठिक भएर भुरभुर भुरभुर उड्न थालिन्। यो देखेर बुढा एकदमै खुसी भए। सुरुमा त बुढीले पनि भँगेरीलाई एकदमै धेरै माया गर्थिन्, आफ्नो छेउमा बस्न दिन्थिन्, खानेकुरा खान दिन्थिन्। अनि एक दिन बुढा जङ्गलतिर दाउरा काट्न गएका थिए अनि बुढी चाहिँ घरमा कपडा सुकाइरहेकी थिइन्। कपडा सुकाउँदै गर्दा भँगेरी भुर्र उडेर गएर बुढीले सुकाइरहेको कपडामा बिस्ट्याइदियो। अनि यो देखेर बुढीलाई एकदमै धेरै रिस उठ्यो। बुढीको रिसको सीमा नै रहेन। मैले त यसलाई सधैँ पालन पोषण गरेर खान दिन्थेँ, तर यसले त मलाई हेप्दो पो रहेछ भन्दै बुढीले भँगेरालाई च्याप्प समातेर लिएर आइन्। अनि बिचरी भँगेरीको जिब्रो नै काटिदिइन्। भँगेरी यो पीडाले सहन नसकेर छटपटाउन थालिन्। अनि त्यहाँबाट भुर्र उडेर भँगेरी जङ्गलतिर गइन्। अनि साँझमा बुढा जङ्गलबाट घर फर्किए। घरमा भँगेरीलाई नदेखेपछि धेरै बेरसम्म भँगेरीलाई बोलाए। अनि श्रीमतीलाई सोधे, बुढी यो भँगेरी खोइ त, आज त आउँदै आउँदिनन् मसित, कता गइछ? अनि बुढीले भनिन्, खै मलाई थाहा छैन कता गयो, सबैको गोठालो गर्ने म हो र? अनि बुढाले खोज्दै गर्दा आँगनको डिलमा थोरै बुढाले रगत देखे। यहाँ केही गडबड छ, कुनै सिकारीले पो मारिदियो कि? होइन होइन, भँगेरीलाई मारेको छैन, कतै उडेर गएको होला, म खोज्न जान्छु भनी बुढा जङ्गलतिर खोज्न हिँडे। अनि धेरै बेरसम्म पनि खोज्दा भँगेरी नभेटिएपछि भँगेरीको गुँडतिर गए। त्यहाँ भँगेरी परिवारसँग मिलेर बसिरहेकी रहेछ। यो देखेर बुढा पनि धेरै खुसी भए। तर धेरै भँगेरीलाई बोलाउँदा पनि भँगेरी नबोली बसिन्। किन रिसाएकी भँगेरी भनेर सोद्धा भँगेरीले एउटा चिठी लेखेर दिइन्। त्यो चिठीमा लेखिएको थियो, बुढी आमैले मेरो जिब्रो काटिदिइन्, त्यही भएर म घर छोडेर हिँडेको। यो सुनेर बुढा एकदमै दुखी भए। त्यो पापिनीले त जिब्रो पो काटिदिएकी रहेछ। हुन्छ त भँगेरा, म जान्छु अहिले घर, तिमी कहिलेकाहीँ मेरो घरतिर आउँदै गर्नु है। यसो भनेर बुढा घरतिर जान लागे। तर भँगेरीले एउटा पोको बोकेर आइन्। यो मेरो कोसेली बुबा, लिएर जानु ल। बुढाले त्यो पोको लिएर घरतिर गए। घरमा गएर पोको खोलेर हेर्दा त त्यहाँ धेरै सुन अनि चाँदी, धेरै बहुमूल्य सामानहरू रहेछन्। यो देखेर बुढीले एउटा आइडिया लगाइन्, म पनि भँगेरीलाई खोज्दै गएको जस्तो गरेर भँगेरीसित कोसेली मागेर लिएर आउँछु, अनि भँगेरीले मलाई धेरै सुन अनि चाँदी दिनेछिन्। नभन्दै बुढी भँगेरीको गुडतर्फ गइन्। त्यहाँ भँगेरी बसिरहेकी थिइन्। अनि बुढीले धेरै माफ माग्दै भनिन्, मैले अन्जानमा गल्ती गरेँ भँगेरा, मलाई माफ गरिदेऊ। र धेरै बेर कुरा गरेपछि बुढी घर जान्छु भनिन्। अनि भँगेरीले पनि बिदा दिइन्। बुढीले भनिन्, अनि म जाने बेलामा मलाई केही कोसेली दिँदिनौ त? अनि भँगेरीले सोचिन्, यो बुढी त अझै सुध्रिएकी रहेनछ, ठिकै छ, एउटा कोसेली दिएर पठाउँछु भनी एउटा पोको ल्याएर भँगेरीले बुढीलाई दियो। अनि बुढी पनि खुसी हुँदै त्यो पोको बोकेर घरतर्फ लागिन्। घरमा गएर पोको खोलेर हेर्दा त पोकाबाट धेरै सर्प बिच्छीहरू निस्किए। अनि बुढी काल्लिँदै काल्लिँदै त्यहाँबाट भागिन्। बाटोमा धेरै गोहीहरू पनि थिए। त्यो देखेर बुढीलाई असह्य भयो। अनि धेरै बेरसम्म बुढीलाई सर्पहरूले लखटेर बुढीलाई मारिदिए। बुढी मरेपछि सबै गाउँलेहरू जम्मा भए। अनि बुढा पनि एकदमै रोइरहेका थिए। अनि तुच्छ बुढीको मरणपछि सबै गाउँलेहरू पनि खुसी भए। अनि हामीले सबैलाई दया गरे धन पाइन्छ, अनि क्रोध गरे विनाश पाइन्छ। हस् त, यो भिडियो कस्तो लाग्यो? एउटा सल्लाह सुझाव पनि दिनु है। धन्यवाद।